भारतको गोवास्थित एक नाइट क्लबमा आगलागी हुँदा ज्यान गुमाएका सबै नेपालीको पहिचान खुलेको छ। गत शनिबार भएको आगलागीमा 5 नेपाली सहित 25 जनाले ज्यान गुमाएका थिए। गोवा प्रहरीका अनुसार ज्यान गुमाउने नेपालीहरूमा दाङका 31 वर्षीय चूर्णबहादुर पुन, सिन्धुलीका लेलबहादुर कटुवाल, झापाका सबिन विश्वकर्मा र सुदीप विश्वकर्मा तथा डडेलधुराका मनोज जोरा रहेका छन्। उनीहरूको शव नेपाल ल्याउने तयारी भइरहेको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले उनीहरूको शव ल्याउन नयाँ दिल्ली स्थित नेपाली दूतावासले गोवा सरकारसँग समन्वय गरिरहेको बताएका छन्। उनका अनुसार चूर्णबहादुरको शवलाई गोवाबाट एयर एम्बुलेन्स मार्फत लखनऊ र लखनऊबाट गाडीमा दाङ पुर्याउने तयारी भइरहेको छ। अन्यको पनि घरसम्मै शव पुर्याइदिने पहल भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपालीहरू कार्यरत सो नाइट क्लबमा शनिबार मध्यराति आगलागी सुरु भएको थियो। त्यसक्रममा ग्यास सिलिन्डर पनि विस्फोट हुँदा आगलागी भएको थियो। नाइट क्लबमा धेरैजसो मानिस भुइँतलामा र भन्सातिरै थुनिएर ज्यान गुमाएको पाइएको भारतीय मिडियाहरूले उल्लेख।